पहिले मसिनो केलाउँछन्, चलाउँछन्, त्यो पछि रहेको ठुल्ठुलो चाहिँ पछि एउटा दुईटा जनअनुसार बनाउँछन् नि तरकारी। आज त खाएको त हौ टन्नै के हौ। अब
अलिकति उलाउनु न। भाले बासेको बासै छ। ल ल,
हाई खानु भनेको त मिठो भयो।
मिठो भयो।
ढिँडोसँग चोप्ने, बिरौलोसँग चोप्ने बानी भएको नि।
मिठो छ नि।
त्यही हो।
हेलो नमस्ते सबैजनालाई, न्युडे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी आलुको दाल बनाएर खाँदैछौँ। आलु उसिनेर त्यसको दाल बनाएर खाँदैछौँ। अनि आज चाहिँ बिहान काम गर्नु जानुपर्ने थियो, खासमा तल मास गोड्नु थियो, तर पानी परे, रातभरिदेखि पानी परेको हुनाले यस्तो छ मौसम आज। त्यो भएकोले चाहिँ आज घरमै बसिन्छ, मास चाहिँ आज गोडिँदैन, गोड्यो भने चाहिँ रोग लाग्छ भन्नुहुन्छ मम्मीहरूले। सो आज चाहिँ काम गर्नु नगएको हुनाले चाहिँ बिहानको खाना खाएको भिडियो बनाउन मिल्यो। त्यही भएर आज हामी चाहिँ लोकल अथेन्टिक लोकल टाइपको तरकारी खाँदैछौँ। सो अब मम्मीले बनाउनुहुन्छ, म खिच्छु। अब चाहिँ खाना बनाएको हेर्नु होला। सा हा सा भालेको चाहिँ डेटिङ चलिरहेछ फेरि यहाँ एउटा पोथी घुमाउँदैछ। सा हा भाग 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 भाग, मतलब छैन भाग भन्दा नि। छोप्ने छोप्ने
अहिले लिएको खै के गर्नु हौ,
लिएर आउँछु त्यहाँ।
पस्दैनन् फेरि।
के गर्नु, छोप्ने नछोप्ने त
छोप्नु त पर्थ्यो,
कति बेला छोडेको?
अहिले भर्खर छोडेको त के मान्थ्यो, मान्दैन।
अनि कहाँ पस्छ त अनि?
एकछिन त अब उठ्नै पर्यो, ड्युटी गर्नै पर्यो, के गर्नु र।
त्यो केरा दसैँलाई हुन्छ,
हुन्छ।
दसैँमा खाने यही हो,
अँ यही हो, यही हो। तल्लो पनि पाक्छ कि
तिहारलाई
तिहारलाई त ऊ परको चिनिया
मिठो, त्यो चाहिँ मिठो हुन्छ होइन?
मिठै हुन्छ।
त्यो बास्ना आउने त्यही होइन?
बास्ना आउने त्यो हो, यो त साधारण हो, यसको पनि आउँछ नै जात अनुसार। झिनी नि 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 गरो।
औषधि खाइँदैन त नि
अहिले खाँदा हुन्छ कि होइन, खाना खाएपछि
खाना खाएपछि। खाजा खाएको होइन?
खाना खाएको
खाजा खाएको भने भोको पेट छैन भने खाँदा हुन्छ।
खाएको
ए भाले, के भन्नु छ तँलाई? हँ, के भन्नु छ?
हुँदैन। के के भन्छ हौ बिच्चै, के जिस्काएर आएको भन्दै गयो, जान्छ उतै।
किन भन्छु है, भन्छु नै जतिको यता र उता गर्छ अनि।
ऊ कति बेला तातिएर बल्छ।
के आएको सानो सानो केलाको
सानो सानो पहिले केलाएको, यो पनि भाउजूले सिकाएको त, मलाई सिकाएको त होइन है, माथि कान्छी भाउजूले।
को भाउजू? किन?
पहिले मसिनो केलाउँछन्, चलाउँछन्, त्यो पछि रहेको ठुल्ठुलो चाहिँ पछि एउटा दुईवटा जनअनुसार बनाउँछन् नि तरकारी। पहिले पहिले ठुल्ठुलो केलाउँथेँ म त, अनि सकिँदै गएपछि अल्छी लाग्थ्यो कि यो मसिनो। के लाउनु यसमा मसला चाहिँ?
खोइ
ज्वानो पनि ठुसो गनाउँछ।
प्याज पड्काएर खाउन, ठुलो प्याज। के हो खाने त? सिल्टिम्बुर।
छ्या,
छ्या अरे
त्यो त चोबेर खानु मात्रै हो। आज त खाएको त उठाउनु नै के हौ। आगो पुग्ने। अब यहाँ लाउँ त हुन्छ, यस्तो आँखाभित्र माटै माटो हुन्छ कि।
लाउनु लाउनु
ए माटो आएछ।
दल्नुपर्छ यो सुरुमा।
पर्ने।
चटपटे खानु मन लागेन, चटपटे खानु मन लागेन,
अहिले भात मिठो हुँदैन,
नत्र त खाने होइन।
भात खाने हो नि, भात मिठो हुँदैन अहिले, बरु भातै खाने।
मेरो त घाँटी दुखेको हुनाले चटपटे खासै खाइ छैन। अब यसलाई पानीसँग घोल्ने, यो झान्ने मात्रै हो,
धान्ने मात्रै यो त
हो र? भुट्नु पर्दैन।
पर्दैन, के घोट्नु यो।
जिरासँग बनाउनु हुन्थ्यो होइन पहिला?
जिरासँग मिठो हुन्छ नि।
नखाउँ, जिरासँग मिठो हुँदैन होला।
हामीलाई चाहिँ
कस्तो हुन्छ जिरासँग?
मन नपर्नेलाई गनाउँछ नै। आठबलको भाँडामा धार्नेको पनि भयो, तर घुम्दा त घुम्दैन। अर्को पनि पकाउँदै रह्यो, जति मिठो हुन्छ त्यति खान्छु।
के थाहा बा मिठो हुन्छ आज।
त्यही त त्यही मात्रै सबै खान्छु हो।
धेरैको नखाएको।
अलिकति लाउनु न। नुन लाउनु बाँकी होला।
बाँकी बेसार पनि हाल्नु नै हाल्नु हो।
बेसार अघि हाल्नुभयो त।
के को अघि त छोया मात्रै।
होइन, अघि प्याज पड्काउँदा हाल्नुपर्छ, फेरि प्याज तितो हुन्छ क्या धेर गऱ्यो भने।
होस् न।
नुन चाहिँ लाउनु न, अहिले बिर्सिनु।
सिधै खाउँ। धेरै बाक्लो भयो। टाउको नौसो भन्छ, जिउै पछि जान्छ अनि अत्तालिँदै निस्किन्छ। पकाइदामा पानी थापेको कोही छिटाले पनि भेटेन।
मम्मी चाहिँ ढेँडो मस्काउँदै हुनुहुन्छ।
एकदम वर्षा।
रातभरि पानीले चुटेछ त।
दुइटै डोको भिज्यो र।
कहाँ थियो?
घाँस त पर्दैन होला भनेर गोरुलाई आधी दिएँ र त्यहीँ छाडेँ, त्यो पनि भिज्यो। तल झार भारी लगाइराखेको त्यो पनि भिज्यो।
ए त्यही त, म त यतैतिर भिज्यो कि भन्छु र। राति पानी आएको त थाहा पाएको म।
4 बजी आएको त हो।
छिटाएको त बेलुकै हो।
बिल्डिङ काठमाडौँको देखाएर।
अब चाहिँ भात खान आँटेको हामी। मलाई चाहिँ चामलको भात, छ।
सानो मात्रै खान्छु कि
साह्रो साह्रो छ कि क्या हो?
मलाई चाहिँ चामलको भात छ।
भिडियो बनाउने हो।
उसरी नै के नि।
कस्तो भयो होला त आज दाल?
खोइ कस्तो भयो
बाले बासेको बासी छ। कति पछि खाइयो है
आलु।
आलुको दाल।
यहाँ पछि साह्रो खाएको, ए साह्रो त होइन, खाएकै त छैन।
तल हामी केटाकेटी हुँदा मात्रै खाएको जस्तो लाग्छ।
गेडाको घरमा आउँदा खाएको।
बाबा, हामी केटाकेटी हुँदा खाएको मात्रै हो।
ए लाने रहेछ हौ।
ल ल,
हाई खानु भनेको त मिठो भयो।
मिठो भयो। अस्ति अनि बनाउनु भनेको भयो गरेर मम्मीले त भयो म त खान्न अरे।
ढिँडो पनि पहेँलो, दाल पनि पहेँलो।
अब चाहिँ म नि भात खान आँटेको। मम्मीहरूलाई चाहिँ खासै मन परेन रे दाल, त्यही भएर चटपटे खाने भन्दै हुनुहुन्छ। यो खोर्सानी चाहिँ नखाने हो, खोर्सानी खानु सकिँदैन। मलाई चाहिँ कस्तो भयो अब हेरौँ।
अस्ति सुम्देमा खाएको देख्दा त फेरि मजै लाग्यो।
मिठै छ हौ यो।
त्यही ढिँडोसँग चोप्ने, त्यो बिरौलोसँग चोप्ने बानी भएको नि।
मिठै छ नि।
त्यही पिरो मुख साह्रै।
मेरो घाँटीको घाउ चाहिँ कहिले निको हुने थाहा छैन।
के भएको, जहिले पनि कान्छाको त्यो घाँटीमा च्याप्पै पक्रिन्छ हौ, लिसैले पक्रेको जस्तो।
घाँटी कमजोर भएको हो।
मम्मीहरूले नि यो दाल चाहिँ पहिला हामी केटाकेटी हुँदा चाहिँ खानुहुन्थ्यो,
बोक्रासँग पो त्यो पनि कि बोक्रा दाजुले नमिठो भएको कि भएको फेरि त्यति मिठो छैन अचेल, तर जति तागत गर्दै गयो त्यति मिठो हुँदै नमिठो हुँदै जान्छ अरे हो नै रहेछ। खै यही तरकारी उहिले मिठो हुन्थ्यो,
यत्रो मरमसला नै हुँदैन थियो,
के हुन्थ्यो त्यसै झ्वाइँ लायो।
यत्रो नुन तेल पनि हुँदैन थियो। नुन त हुन्छ, तेल हुँदैन थियो।
तेल त खै जानेको पनि थिएन हामी, यसो अलिअलि तोरी तेलको बेला हुँदा खान्थ्यौँ फिलुङ्गी। यस्तो कार्टुन कार्टुन किन्ने चलनै थिएन हामी, पैसा कहाँ पाउनु।
अब चाहिँ खाना खाइसकिए गरी अब म चाहिँ तल गएर एकछिन मासु गोडेर आउँछु होला दिउँसो। सो घाम चर्किन्जेल नचर्किन्जेलसम्म चाहिँ मासु गोडेर आउँछु होला। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ फेरि बिदा लिन चाहन्छौँ। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै बाई बाई।